नेपाली कांग्रेसको आधिकारिकता अहिलेसम्म जहाँ छ त्यसमा नेपाली कांग्रेसको आत्मा छैन, शरीर मात्रै छ। आत्मालाई जबरजस्ती त्यो शरीरबाट बाहिर धकेलेर निकालियो। कार्यक्रमका सभापति, यस राष्ट्रिय भेलाका संयोजक नेता डाक्टर शशाङ्क कोइरालाज्यू, नेपाली कांग्रेसका आदरणीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन विशिष्ट नेतागण र देशैभरिबाट यो राष्ट्रिय भेलामा पाल्नुभएका नेपाली कांग्रेसका विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू, यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। विशेष खुसी हामीलाई यस मानेमा लागेको छ, आज नेपाली कांग्रेसका नेता आदरणीय पार्टी सभापति शेरबहादुर देउवा हाम्रो बीचमा हुनुहुन्छ। उहाँ केही समय स्वास्थ्य उपचारको सिलसिलामा बाहिर रहनुभएको तपाईहरूलाई थाहा छ। नेपाली कांग्रेस पार्टीको आजको स्थितिका बारेमा तपाईहरू अनभिज्ञ हुनुहुन्न। भाद्र 23 गते जुन घटना यो देशमा घट्यो त्यसको श्रृङ्खला त्यहीँ रोकिएन। नेपाली कांग्रेसभित्र पनि अर्को घटना घट्यो। हामी सबै मिलेर 14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति शेरबहादुर देउवाजीले वैशाखमा नियमित अधिवेशन गर्ने सबैको सहभागितामा निर्णय हुँदाहुँदै पनि विशेष अधिवेशनको प्रायोजन गरियो र के भनियो भने यदि आम निर्वाचन पहिला पार्टीको नेतृत्व परिवर्तन भएन भने नेपाली कांग्रेस परिणाम ल्याउन सक्दैन, अत्यन्त सानो पार्टीको रूपमा खुम्चिन्छ, नेतृत्व परिवर्तन गर्नै पर्छ, युवा नेतृत्व आउनै पर्छ, त्यसमाथि पनि फलानाकै नेतृत्व आउनै पर्छ भनेर त्यो विशेष अधिवेशनको प्रायोजना गरियो, जसको कुनै आवश्यकता थिएन। वैशाखमा नियमित अधिवेशन भएको भए सम्पूर्ण पार्टी साथीहरूको सहभागितामा नयाँ नेतृत्व आइसक्थ्यो। शेरबहादुर देउवाले फेरि म नेतृत्व गर्छु भन्नुभएको थिएन। आम निर्वाचनमा गयौँ, परिणाम हामी सबैको अगाडि छर्लङ्गै छ। परिणाम के आयो? सरकार बनाउने दावा के भयो? यो बारेमा नि मैले व्याख्या गर्नु पर्दैन। त्यसका बावजुद हामीले के भन्यौँ भने पार्टी एकता जरुरी छ, जे भयो भयो, पार्टी एकता जरुरी छ, समझदारी गरौँ। र त्यो समझदारीको बटम लाइन के थियो भने सामान्य थियो, 15औं महाधिवेशन निष्पक्ष गर्ने सुनिश्चितता गर, त्यसको लागि दुईटा कमिटी समायोजन गर या एउटा अधिकार सम्पन्न स्टेरिङ कमिटी बनाऊ भन्दा पनि कुनै त्यसबारेमा सरोकार राखिएन। हामीलाई थाहा थियो विशेष अधिवेशनलाई जसरी निर्वाचन आयोगले मान्यता दियो, सर्वोच्च अदालतको डिभिजन बेन्चले त्यसलाई ओके गरिदियो, त्यो अन्यायपूर्ण छ, त्यस तथ्याङ्क प्रमाणलाई हेरिएको छैन भन्ने हामीलाई थाहा थियो। त्यसका बावजुद सर्वोच्च अदालतको डिभिजन बेन्चले भनिहाल्यो पुनरावलोकनले कहिले हो कहिले पार्टी एक हौँ भनेर हामीले भनेको हो। यहाँ कतिपय साथीहरूलाई भ्रम छ कि हामीले नै विभाजन चाहेका त थिएनौँ, होइन, विभाजन त्यतैतिरबाट चाहियो। त्यो विभाजन भनेको के हो भने अहिले जति पनि यहाँ पार्टीको मूल मर्म र भावनालाई प्रतिनिधित्व गर्ने नेता र देशैभरिबाट प्रतिनिधित्व गर्ने साथीहरू यहाँ हुनुहुन्छ, उनीहरू हामीलाई चाहिँदैन, हामी एक्लै हाँक्छौँ भन्ने मानसिकता हाबी भयो। त्यसले गर्दा सहमति हुन सकेन, त्यसमा हाम्रो कुनै दोष छैन। र त्यसपछि हामीले यो राष्ट्रिय भेलाको आयोजना गर्यौँ। त्यो राष्ट्रिय भेला आयोजना किन गर्यौँ भने नेपाली कांग्रेसको आधिकारिकता अहिलेसम्म जहाँ छ त्यसमा नेपाली कांग्रेसको आत्मा छैन, शरीर मात्रै छ। आत्मालाई जबरजस्ती त्यो शरीरबाट बाहिर धकेलेर निकालियो। त्यसकारण नेपाली कांग्रेसको आत्मा सहितको नेपाली कांग्रेसको आवश्यकता छ र यो नजोडिकन आत्मा सहितको नेपाली कांग्रेस हुन सक्दैन भनेर यस बारेमा मन्थन गर्नको लागि हामीले राष्ट्रिय भेला आयोजना गर्यौँ। अब के गर्ने, कुन बाटो लिने? त्यो त शरीर मात्रै छ। शरीरले मेरो झन्डा चार तारे र रुख छ भन्छ, त्यही मात्रै कांग्रेस हो, त्यो त प्रतीक मात्रै हो। त्यो प्रतीकले के को प्रतिनिधित्व गर्नुपर्छ? हामी राष्ट्रवादी शक्ति हो, हामी लोकतन्त्रवादी शक्ति हो, हामी समाजवादी शक्ति हो, प्रजातान्त्रिक समाजवादी शक्ति हो। त्यो कुरा त्यहाँभित्र नभइकन त्यो प्रतीक रहँदैन थियो। अब के गर्ने भन्नको लागि यो छलफलको आयोजना गरियो, राष्ट्रिय भेलाको आयोजना गरियो। यो कुरा बुझ्न जरुरी छ। धेरै साथीहरूलाई कन्फ्युजन हुनसक्छ कि हामीले नै पार्टी तोड्न खोजेको, फोड्न खोजेको, अलग गर्न खोजेको, त्यो कदापि होइन। र सँगसँगै अब कानुनी रूपमा पनि बाटो खोज्नु पर्यो भनेर पूर्ण पाठ आइसकेपछि, सर्वोच्च अदालतको डिभिजन बेन्चको निर्णयको पूर्ण पाठ आइसकेपछि शेरबहादुर देउवा स्वयंले, त्यसपछि कार्यवाहक सभापतिजीले पनि पुनरावलोकनको लागि आवेदन गयो। यो राम्रोसित बुझ्न जरुरी छ। र सर्वोच्च अदालतको प्रधान न्यायाधीशको अध्यक्षतामा बसेको त्यो टिमले स्पष्ट के भन्यो भने आधार प्रमाण र सम्बन्धित पक्षको दृष्टिकोणलाई कुनै परवाह त्यहाँ गरिएन। ग्रेभ त्रुटि भयो, पुनरावलोकन सामान्य अवस्थामा हुँदैन। असामान्य त्रुटि भयो भने मात्रै त्यस्तो पुनरावलोकन हुन्छ। त्यसकारण अहिले निष्ठा हामीले प्राप्त गरेका छौँ। चाँडै त्यसको पूर्ण इजलास बसेर निर्णय हुन्छ भन्ने हामीलाई लागेको छ, न्याय हुन्छ भन्ने लागेको छ। त्यसकारण हिजोसम्म हामीले जुन भनिराखेका थियौँ, जे भए नि भयो, तपाईँहरूकै नेतृत्वलाई मानिदिउँला भनेको कुरा अब त्यो एक्सपायर भयो। त्यसो हुनाले अब भनेको हाम्रो आदरणीय पार्टी सभापति 14औं अधिवेशनबाट निर्वाचित पार्टी सभापति शेरबहादुर देउवा, जो चाहिँ लेजिटिमेटली वैधानिक रूपमा, व्यवहारिक रूपमा, स्वाभाविक रूपमा, प्राकृतिक रूपमा 15औं महाधिवेशन गर्ने हकदार उहाँ हुनुहुन्थ्यो, त्यसलाई विस्थापित गरियो र त्यो मैले भने 23-24कै श्रृङ्खलाको सेकेन्ड एपिसोड थियो। किनभने काङ्ग्रेसलाई कमजोर नगरिकन काङ्ग्रेसको आत्मा त्यो शरीरबाट ननिकालिकन त्यो शरीरले यो राष्ट्रको विषयमा, प्रजातन्त्रलाई घनीभूत गर्ने विषयमा र सम्पूर्ण आम नागरिकलाई सम्पन्न बनाउने जुन प्रजातान्त्रिक समाजवादी विचार छ त्यो कुरा काङ्ग्रेसले छोड्दैन। त्यसकारण यसलाई आत्मविहीन बनाउनु पर्छ भन्ने अभियान अन्तर्गत भयो। त्यसकारण अब यो अन्डु गर्नुपर्छ। जे कुरो गलत बाटोमा गयो यसलाई अन्डु गर्न जरुरी छ। र अब उहाँकै नेतृत्वमा मलाई लाग्छ पार्टीको बृहत्तर एकता सम्भव छ। उहाँ यसै पनि उदार, बरु आफ्ना त यसै छँदैछन्, सब यिनीहरूको भनेको कुरा सुनु भनेर पनि चल्ने व्यक्तित्व हो। 23 गतेसम्म उहाँले धेरै उहाँहरूकै कुरा सुनेर काम गर्नुभएको हो। ल सबैलाई मिलाएर लाने पार्टी सभापतिको इच्छा छ भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ भनेर हामीले भने। तर भोलिपल्टदेखि नै के भयो त्यो जग जाहेर छ, धेरै साथीहरूले यहाँ भनिसक्नुभयो, म दोहोऱ्याउन चाहन्न। त्यसकारण आज देशमा जुन राष्ट्रिय सङ्कट छ, बीपी कोइरालाले 2033 सालमा देश राष्ट्रिय सङ्कटमा छ, राष्ट्रिय एकता र मेलमिलापको आवश्यकता छ र त्यस बेलाको राष्ट्रवादी शक्ति र लोकतन्त्रवादी शक्ति एक ठाउँमा आएन भने दुर्घटना हुन सक्छ भनेर नेपाल फर्किनु भएको छ। संयोगवश अहिले पनि एउटा राष्ट्रिय सङ्कट छ र 6 महिनाको प्रवासनपछि हाम्रो पार्टी सभापति देश फर्किनु भएको छ। हिजो जुन स्वागत भयो यत्तिकै भएको होइन कि हामीले निर्वाचित गरेर पनि यो पार्टी नयाँलाई पठायौँ। 4 महिनामै अन्यल हुन थाल्यो, बरु यिनीहरू पो ठिक रहेछन्, हामी त सामाजिक सञ्जालको प्रभावबाट प्रभावित भएछौँ। आम निर्वाचनको सन्दर्भमा पनि, पार्टी नेतृत्वको सन्दर्भमा पनि हामी त भ्रममा परेछौँ भन्ने महसुसीकरण, त्यसलाई चाहिँ घोत्लिएर समीक्षा गर्न अहिले देशभरि आम नागरिकले पनि पार्टी पङ्क्तिले नै थालेका छन्। त्यसकारण अब मलाई लाग्दछ विशेष महाधिवेशनको नेतृत्वदेखि सबैलाई जोड्ने हो। हामी उहाँहरूको जस्तो नजोड्ने भन्दै भन्दैनौँ। र हाम्रो नेता शेरबहादुर देउवाजीले सबैलाई जोडेर 15औं महाधिवेशन सम्पन्न गरेर पार्टी नेतृत्व अर्को पुस्तालाई सुम्पिनुहुन्छ, त्यसमा दुई मत छैन। र 14 अधिवेशनको कमिटीमा सबै छन्, केही समस्या पनि छैन। त्यसमा केही थपघट गर्नु पर्यो भने पनि समस्याको कुरा छैन। त्यसो हुनाले उहाँको नेतृत्वमा सम्पूर्ण पार्टी जो दुविधामा छन्, दुविधा भएर के हो के हो कारवाहीको भन्छन्, के भन्छन्, हामी निर्वाचित भएको छौँ, आजै पद जान्छ भोलि पद जान्छ भनिदिया छ। मनमा भएर पनि कति साथीहरू आउनु भएको छैन। उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो दुविधाबाट मुक्त हौँ र नेपाली कांग्रेसको आत्मा बचाउँ र शेरबहादुर देउवाको नेतृत्वमा बृहत्तर एकता गरौँ। त्यसले गर्दा अनि हामी राष्ट्रिय राजनीतिमा उहाँकै नेतृत्वमा बृहत राष्ट्रिय एकता र मेलमिलाप, राष्ट्रवादी लोकतन्त्रवादी शक्ति सबै एक भएर नेपालको जुन पहिचान छ, हाम्रो धर्म संस्कृति, बुद्ध हिन्दू किराँत विभिन्न सम्प्रदायको आफ्नै संस्कृति र सभ्यता छ, त्यसलाई मजबुत गर्ने त्यसलाई संरक्षण गर्ने र सँगसँगै हरेक नागरिकको आफ्नो धर्म मान्ने स्वतन्त्रतालाई पनि सुनिश्चित गर्ने त्यो बाटोमा जानु हाम्रो अब आगामी कार्यदिशा हो। यसैतर्फ हामी उन्मुख हुन सम्पूर्ण देशैभरिबाट जम्मा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।